गुड इभिनिङ, नमस्कार, जय मसीह हजुर सम्पूर्णलाई। फेरि पनि म हजुरहरू माझमा छोटो परमेश्वरको वचन सङ्ग्रहलाई लिएर आएको छु। हामी यहाँ 102लाई हेर्नेछौँ। अनि यहाँ लेखिएको छ, दुःख पाएको मानिसले गरेको प्रार्थना भनेर लेखिएको छ। अनि यहाँ यो कुरोले हामीलाई, शीर्षकले साह्रै हामीलाई एकदमै डिफ्रेन्ट प्रकारको एउटा भावुक कुराहरू, विषयहरू सिकाउँछ। किनभने मानिसले जब आफूलाई दुःख लाग्छ, दुःख कष्ट हुन्छ, जब आफूले त्यो कुराहरू भोग्न थाल्छ नि, त्यति बेलाको प्रार्थना चाहिँ यस्तो हुन्छ, हृदयबाट, होइन, हृदयमा भएको हरेक कुरोलाई चाहिँ मानिसले खोलेर परमेश्वरसँग आफ्ना दुःखहरू पोखिरहेको हुन्छ। तर जति बेला मानिसहरूलाई त्यो दुःख परेको हुँदैन, जति बेला मानिसले त्यो दुःखहरू सहनु परेको हुँदैन, त्यति बेलाको प्रार्थना अर्कै हुन्छ, होइन? त्यति बेला परमेश्वरलाई जुन आफूले देखाउनु पर्ने अनि सुनाउनु पर्ने दुःख त्यति बेला निक्लिँदैन, कसैको हृदयबाट निक्लिँदैन। तर यहाँ चाहिँ भन्दछ, दुःख पाएको मानिसले गर्ने प्रार्थना भनेको, गरेको प्रार्थना भनेर यहाँ भन्दछ। अनि यहाँ के भनेको छ भने, हे परमप्रभु, मेरो प्रार्थना सुन्नुहोस्, मेरो पुकार तपाईँ कहाँ पुगोस्। मेरो सङ्कष्टको दिनमा तपाईँले आफ्नो मुख मबाट नलुकाउनुहोस्, तपाईँको कान मतिर थाप्नुहोस्। मैले पुकार गरेको दिन मलाई तुरन्त जवाब दिनुहोस्। अघि मैले भनेको, जब तपाईँ र हामीलाई दुःख कष्ट पर्छ, दुःख एकदम हामीलाई कष्ट पर्छ, एकदमै हामी कष्टित समयमा हुन्छौँ, त्यति बेला आज हामी जुन प्रार्थना गर्छौँ नि परमेश्वरलाई, यस्तो हृदयबाट हामी दुःख पोखाउँदै गरेको हुन्छौँ, त्यो दुःख चाहिँ परमेश्वरले सुनिदिइहाल्नु भए अनि त्यसको उत्तर दिनु भइहाले अनि त्यो कुरोहरूलाई तुरुन्त भइहाल्यो भन्ने मानिसलाई एउटा ठुलो आशा बसेको हुन्छ। अनि परमेश्वरमा यो आशा भरोसासँगै राखेर यहाँ के गरिरहेको छ? प्रार्थना गरिरहेको छ। किनभने मेरा दिनहरू धुवाँ झैँ विलोप हुन्छन् र मेरा हाड अगुल्टो झैँ सल्केका छन्। मेरा हृदय ओइलाएको घाँस झैँ सुकेको छ, किनभने म आफ्नो रोटी खान पनि बिर्सन्छु। आमेन। र आज यस्तो प्रकारको धेरै लामो छ, तपाईँहरू देख्न सक्नुहुन्छ है। 102को वचन सङ्ग्रह तपाईँहरू पढ्न सक्नुहुन्छ, होइन? अनि यसरी मानिसहरूलाई, जो हामी मानिसहरूलाई त्यो कुरो दुःख सधैँभरि हुँदैन, होइन? मानिसहरूलाई जीवनमा दुःख सधैँभरि हुँदैन। जुन बेला मानिसहरूलाई परिस्थिति, हामीलाई परिस्थिति आइपर्छ, जुन जति बेला त्यो समयहरू आउँछ, त्यो सङ्कट आउँछ, त्यति बेला चाहिँ हामीलाई चाहिँ परमेश्वरसँग कसैले कसैलाई नपोखाएको दुःख, कसैलाई नसुनाएको हृदयको त्यो गुणहरू, त्यो भावुक पीडाहरू चाहिँ परमेश्वरलाई प्रार्थनामा सुनाउँदै गरेको कुराहरू हामी पाउँछौँ। अनि त्यति बेला चाहिँ साँच्चै नै परमेश्वरले सुनिहाल्नु भएको भए हुन्थ्यो, कान थापिदिनु भएको भए हुन्थ्यो, प्रश्न मुखबाट त्यति बेला टक्क उत्तर दिनु भइहालेको भए हुन्थ्यो भन्ने कुराहरू आज मानिसमा त्यस्तो विश्वास भएको हुन्छ। अनि यसै कारणले गर्दा यहाँ पनि भनिएको भजन सङ्ग्रहले भन्छ, 102को भजन सङ्ग्रहले हामीलाई यही भन्छ, दुःख पाएको मानिसले गरेको प्रार्थना भन्छ। त्यो दुःख पाएको बेलामा गरेको प्रार्थना चाहिँ नि हाम्रो यस्तो भावुक हुन्छ कि त्यो प्रार्थनाले चाहिँ मानिसलाई सान्त्वना दिन्छ। किनभने भित्रको कुरोहरू चाहिँ हामीले पोखाउँदै गरेको हुन्छ, त्यो कुरोहरू चाहिँ हामीले उकुस पुकुस भएको कुरोहरू चाहिँ आज हामी राख्दै गरेको हुन्छ, परमेश्वरलाई हामी सुनाउँदै गरेको हुन्छ। अनि हल्का मन गराउनका लागि चाहिँ हामीले आज परमेश्वरलाई सुनाउँदै गरेको हुन्छौँ, होइन? अनि त्यो दुःखहरू चाहिँ अब हाम्रो चाहिँ त्यो दुःखहरू चाहिँ परमेश्वरले सुन्नुभएको हुनेछ। अनि हाम्रो मनहरू, हृदयहरू हल्का भएर बस्नेछ, होइन? अनि यसै कारणले गर्दा त प्रार्थना अनि गुप्तको प्रार्थनाहरू, दुःख पाएको बेला प्रार्थनाहरू मानिसले धेरै लामो बेरसम्म गर्छ, परमेश्वरमा घुँडा टेक्छ, रुन्छ, कराउँछ। किनभने हृदयलाई नि मान्छेको शान्ति, मान्छेको शरीरमा भएको हरेक दुःख, हरेक बोझहरू चाहिँ परमेश्वरलाई बिसाउन चाहन्छ। अनि यसैले भन्नुभएको छ, परमेश्वर चाहिँ हाम्रो के हुनुहुन्छ? चौतारा हुनुहुन्छ, बिसाउने चौतारा हुनुहुन्छ। हामी चाहिँ परमेश्वरमा गएर हामी बिसाउने छौँ। हाम्रो दुःख कष्ट हरेक पनि हाम्रो सबै कुरो चाहिँ हाम्रो परमेश्वरले लिनुहुनेछ। अनि हाम्रो चाहिँ बिसाउने चौतारी चाहिँ परमेश्वर हुनुहुन्छ। फेरि पनि बुबालाई धन्यवाद भएको होस्। आजको वचन सुनाइ पढाइमा परमेश्वरले हामीलाई आशिष, महिमा, अनुग्रह दिनुभएको हुनेछ। फेरि ख्रीष्टको नाउँमा सबलाई जय मसीह।